हेलो गाइस, नमस्ते। आज चाहिँ मेरो खानामा छ गाउँबाट लिएर आएको बोडी अनि गुन्द्रुक अनि पिँडालु। यसलाई चाहिँ सबै ठाउँमा मिक्स गरेर बनाएको होइन। अनि सो मेरो ठाउँमा यहाँनिर छ एउटा अम्लेट छ, अनि यहाँनिर आँपको अचार छ, अनि यहाँ चाहिँ हरियो खुर्सानी छ। सो म खान सुरु गर्छु है त। कस्तो भएको छ हेरौँ न होइन। गाउँको भनेको गाउँको हुन्छ नि त, ओरिजिनल। वाउ, बास्ना त दामी आइरहेछ हेरौँ। मैले चाहिँ सबै थोक यसरी मिक्स गरेर बनाएँ होइन। अब कतिपयलाई थाहा नहोला सबै किन मिक्स गरेर बना भन्ने ठान्नुहुन्छ होला। सो मलाई चाहिँ यसरी मनपर्छ। पहिला पहिला मेरो मम्मीले नै यसरी नै बनाउनुहुन्थ्यो। सो मलाई चाहिँ यसरी मनपर्छ, हजुरहरूलाई कसरी मनपर्छ है। सुरु गर्ने। दामी भयो। वाउ। आँपको अचार। वाउ, दामी। गाइस, यो अचार चाहिँ बङ्गलादेशको होइन, बङ्गाली अचार होइन। सो यस्तो दामी छ कि यसको टेस्ट नै छुट्टै छ क्या, हामीले राखेको भन्दा पनि टेस्ट छुट्टै छ क्या। दामी भएछ। गाउँको भनेको गाउँको हो क्या, छुट्टै टेस्ट आउने क्या।
यसमा झन् अचारको यो ग्रेभी हालेर खायो भने यस्तो दामी हुन्छ है। ग्रेभी नै मिठो छ क्या अचारको चाहिँ। दामी भएछ, मम्मीले बनाए जस्तै याद आइरहेछ। अर्कोपालि खुर्सानी।
ओके गाइज, मैले सबै खाना खाएर सकेँ होइन। अब यो मुकबाङको आजको लागि यति नै। कुनै नेक्स्ट टाइम भिडियो म अलि राम्रो लिएर आउँछु र मेरो यो युट्युब च्यानललाई like, comment, share and subscribe गरिदिनु नबिर्सिनु है त। Bye bye guys.